बुटवल स्थित सुप्रिम सहकारी संस्थाको करोडौं रकम ठगीको अभियोगमा भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राष्ट्रिय मानवाधिकार आयोगको टोलीले भेटेको छ। सोमबार टोलीले कारागार परिसरको 4 नम्बर ब्लकमा पुगेर रविलाई भेट्नुका साथै कोठाको अनुगमन पनि गरेको हो। आयोगकी सदस्य लिली थापासहित लुम्बिनी प्रदेश प्रमुख हरि गेवाली र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक प्रतिनिधि रिमा विसी कारागार पुगेका थिए। रवि लामिछानेलाई राखिएको 4 नम्बर ब्लकको एउटा कोठामा छोटो लो बेड राखिएको र त्यहीँनिर एउटा सोफा पनि राखिएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रविलाई राखिएको कोठामा एउटा टेबल र कुर्सी समेत छ। त्यही कोठाको एउटा छेउमा खुल्ला शौचालय भएको अनुगमन टोलीले जनाएको छ।
शौचालय नै अब यस्तो शौचालय छ कि अब के भन्नु हो? रविजीकोमा अब रविजी भन्दा अरू कैदीबन्दीको पनि कुरा सोध्नुहोस् न। अरू कैदीबन्दी पनि 250 जनाको लागि 16 जना शौचालय छ, पानीको व्यवस्था छैन 630 जनाको लागि होइन। अरूको पनि त त्यस्तो कुरा छ नि, अरू कैदीबन्दीलाई पनि आफ्नो पानी, खानापानी, हावा, सुत्न, खुट्टा पसारेर राख्ने सुत्न पाउने त्यो छैन नि त होइन। त्यो भनेको त नेपाल सरकारकै एउटा कमजोरी होइन र।
रविलाई राखिएको कोठाको भित्र निलो रङको कार्पेट पनि ओछ्याइएको छ। एक्लै राखिएका रविलाई एउटा रेडियो दिइएको छ। अध्ययनका लागि किताबहरू छन्, तर पत्र पत्रिकाहरू भने आफैले मगाउँदा कारागारका कर्मचारीले ल्याइदिने गरेको रविले सुनाएका थिए। रविलाई राखिएको कोठामा एसी नभई एउटा फलामको ठुलो पंखा र अर्को एउटा स्ट्यान्ड पंखा रहेको छ। अनुगमनका क्रममा प्लाईले झ्याल थुनिएको भेटिएको छ। झ्याल थुन्दा आधारभूत मानव अधिकार पनि खोसिएको कुरा अनुगमन टोलीले जनाएको छ। सहज रूपमा श्वास फेर्ने वातावरणका लागि झ्याल खोलिदिन आयोगले निर्देशन दिएको छ। सीमा क्षेत्रमा रहेको कारागारको झ्याल खुला छाडिँदा सुरक्षाको चुनौती, सर्पदंशको पनि जोखिम हुने कारागार प्रशासनले जनाएको थियो। सिसा, बाक्लो जाली वा रड राखेर झ्यालबाट उज्यालो र हावा आउने जाने बनाइदिन आयोगले निर्देशन दिएको छ।
कम्तीमा पनि बन्दी राखेको झ्याल हावाको लागि चाहिँ त्यो खोलिदिन्छु भन्नेमा चाहिँ हाम्रो कारागारको प्रमुखले चाहिँ त्यो हामी छिटै खोलिदिन्छु भन्ने कुरा चाहिँ हामीले त्यो।
कारागारमा क्षमताभन्दा अत्याधिक सङ्ख्यामा कैदी बन्दी राखिनु नै मुख्य समस्या भएको अनुगमन टोलीले निष्कर्ष निकालेको छ। कारागारभित्र पर्याप्त शौचालय नरहेको र भएका शौचालयको अवस्था पनि राम्रो नभएको टोलीले जनाएको छ। रविलाई स्थानान्तरणका लागि अनुमति नदिएको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको पनि टोलीले जनाएको छ। रविले बाहिर आउन नपाएको समेत गुनासो गरेका थिए। 250 जना क्षमताको जिल्ला कारागारमा 650 जना राखिएको हुँदा अरू बन्दीहरूले पनि कष्ट झेलिरहेको अनुगमन टोलीले जनाएको छ।